तपाईँ मासिक तलब भत्ता र विभिन्न सुविधासहित झन्डै 50,000 बुझ्ने, तर तपाईँको कुर्सी सधैँ खाली रहने।
तपाईँमाथि त आरोप लागेका छन् गम्भीर होइन? अब के अरे वडाको बजेटमा चाहिँ दार्जिलिङ घुम्न गयो जानुभएदेखि यहाँभित्र चाहिँ अब विकास निर्माणमा अनियमितता भयो भन्ने गम्भीर आरोप लागेका छन्, के हो यो कुरो?
एकछिन एकछिन।
यो दार्जिलिङ घुम्ने कुरोमा हामी सहमति गरेर मेयर साहबलाई यहाँ वडाबाट चिठी लेखेर हामी बिहिबार जाँदैछौँ, शुक्रबार वार्ड बन्द रहन्छ भने जानकारी गराएर मात्रै हामी दार्जिलिङ अथवा कतै गएको हो।
त्यो चाहिँ वडाको बजेटमा हो।
वडाको बजेटमा।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services, turning your dreams into reality.
विराटनगर महानगरपालिका 12 नम्बर वडाका वडा अध्यक्ष कार्यालय समयमा नभेटिने गरेको जनगुनासो विगत लामो समयदेखि थियो। सेवाग्राहीहरू वडामा काम लिएर पुग्यो भने कहिल्यै नभेटिने गरेको उनीहरूले आवर विराटनगरलाई समेत बताइरहेका हुन्थे। कहिले कार्यालय नै बन्द गरेर घुम्न जाने, वडा कार्यालयबाट चुस्त दुरुस्त सेवा नपाएको गुनासोहरू यावत हुने गरेका छन्। तर बुधबार भने वडा कार्यालयमा फरक दृश्य देखियो। कार्यालयमा व्यथित बढेको आरोप लगाउँदै नेकपा एमाले 12 नम्बर वडा कमिटीले 20 बुँदे ध्यानाकर्षण पत्र वडाका जनप्रतिनिधिलाई अगाडि राखेर सुनाए। नेकपा एमाले 12 नम्बर वडाका अध्यक्ष भानुभक्त पाठक र सचिव अजय ढकाल सहित सहभागी भएका स्थानीयले विराटनगर 12 का वडा अध्यक्ष हिरालाल कामतलाई भेटेर ध्यानाकर्षण पत्र बुझाए। उनीहरूले बुझाएको पत्रमा वडा अध्यक्ष कामत कार्यालय समयमा नबस्दा सेवाग्राहीले सेवाबाट वञ्चित हुनु परेको भन्दै कार्यालय समयसम्म बस्न माग गरेका छन्। त्यति मात्र होइन, युवा खेलकुद, विपद व्यवस्थापन जस्ता शिक्षामा छुट्याएको रकम के कति कारण र कुन निर्णयका आधारमा रकमान्तरण गरिएको हो तत्काल सार्वजनिक गर्नुपर्ने, सेवाग्राहीले कार्यालयबाट चुस्त र दुरुस्त सेवा नपाएको भन्दै गुनासो आएकाले कार्यालय व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्ने लगायत विभिन्न माग राख्दै वडाका सबै जनप्रतिनिधिलाई अगाडि राखेर ध्यानाकर्षण यसरी सुनाए। हेर्नुहोस् अबको क्रममा।
आज मिति 2081 साल जेठ 30 गतेका दिन तपाईँद्वारा निर्वाचित जनप्रतिनिधि जनताको सेवा गर्नका लागि अध्यक्ष जस्तो गरिमामय पदमा आसीन अध्यक्ष श्री हिरालाल कामतज्यू मार्फत तपाईँको वडा कार्यालय तपाईँ र तपाईँका सदस्यहरू, कर्मचारी वर्गहरू तथा सम्पूर्ण वडावासीहरूमा हामी यो अपिल जारी गर्दै तपाईँसँग सम्बन्धित रहेका विषयहरूमा केन्द्रित भई यो ध्यानाकर्षण पत्र पेश गरेका छौँ। अत श्री हिरालाल कामतज्यू, सर्वप्रथम तपाईँ अध्यक्ष जस्तो गरिमामय पदमा आसीन हुँदा तपाईँलाई भोट दिएर जिताउने जनताहरूको इच्छा र चाहना पक्कै धेरै थिए होलान्, तर आज जनताले तपाईँलाई खोज्न र भेट्न, आफ्ना समस्याहरू सुनाउन आतुर छन्। तिनै वडावासीहरूले खाई नखाई जम्मा गरेको राजस्व रकमबाट तपाईँ मासिक तलब भत्ता र विभिन्न सुविधासहित झन्डै 50,000 बुझ्ने, तर तपाईँको कुर्सी सधैँ खाली रहने अनि तपाईँलाई जनताका समस्या लिएर आउँदा विभिन्न गल्ली अँध्यारो कोठामा खोज्दै भौतारिनु पर्ने, तपाईँलाई तपाईँको अनुपस्थितिमा सदस्यहरूमध्ये कसैले काबा दिएर दैनिक कामकाज चलाउन ऐन कानुनले व्यवस्था गरेको होला, तर काबा दिने अधिकारीले के का लागि दिने, कसरी दिने, कति अवधिसम्म दिने भन्ने पनि त होला नि। एकै दिनमा यसरी तपाईँ र तपाईँले दिएको काबाले विभिन्न भिन्न भिन्न सिफारिसमा दस्तखत गरेको भेटिएको छ। त्यसरी मिल्छ कि मिल्दैन? को आधिकारिक अध्यक्ष हो? एकै दिन दुई अध्यक्ष एउटा वडामा वडा अध्यक्षको हैसियतले कसरी दस्तखत गर्छन्? वडावासीहरूले जान्न र बुझ्न चाहेका छन्।
यता वडा अध्यक्ष कामतमाथि लागेका गम्भीर गम्भीर प्रश्नले केही बेर कामत रातो पिरो भए, तर पनि उनले यसको जवाब दिनै पर्थ्यो। उनले सबैको सामु भने वडाको काम लिएर महानगरपालिका र बाहिर जाँदा वडा सदस्य कुशेश्वर राजवंशीलाई कार्यवाहक अध्यक्ष दिने गरेको स्पष्ट पारे। सेवाग्राहीलाई सहजता प्रदान गर्नको लागि आफू नहुँदा सदस्यलाई कार्यवाहक दिएको र काममा बाधा नपरेको प्रतिक्रिया दिए। यो पनि हेर्नुहोस्।
तपाईँमाथि त आरोप लागेका छन् गम्भीर होइन? अब के अरे वडाको बजेटमा चाहिँ दार्जिलिङ घुम्न गयो जानुभएदेखि यहाँभित्र चाहिँ अब विकास निर्माणमा अनियमितता भयो भन्ने गम्भीर आरोप लागेका छन्, के हो यो कुरो?
एकछिन एकछिन।
यो दार्जिलिङ घुम्ने कुरोमा हामी सहमति गरेर मेयर साहबलाई यहाँ वडाबाट चिठी लेखेर हामी बिहिबार जाँदैछौँ, शुक्रबार वार्ड बन्द रहन्छ भने जानकारी गराएर मात्रै हामी दार्जिलिङ अथवा कतै गएको हो।
त्यो चाहिँ वडाको बजेटमा हो।
वडाको बजेटमा।
ए, त्यो चाहिँ के घुम्ने शीर्षकमै?
घुम्ने शीर्षक हामी छुट्टै छ, घुम्ने शीर्षकमै गएको हो।
कतिजना जानुभएको थियो?
25जना।
ए, जनप्रतिनिधि सहित?
जनप्रतिनिधि कर्मचारी सहित।
ए, जनप्रतिनिधि कतिजना, वडा सदस्य सबै?
एकजना बाहेक, कुशेश्वर राजवंशी बाहेक।
अनि यो कावाको विषय चाहिँ के हो? जस्तो अब तपाईँले
अब एउटा कुरो छ कि पब्लिकलाई समस्या पनि नहोस्, पब्लिक आएपछि फर्केर नजाओस्, उनको काम होस् भनेर जुन उहाँलाई मैले काबा दिएको छु, त्यो काबामा जस्तो अब नगरपालिकाले 1 बजेदेखि मिटिङ राखिदिन्छ, राखेपछि हामी 11 बजे आएर 1 बजे वार्डबाट निस्केर गएपछि कसले काम गर्ने, त्यो हिसाबले काबाले काम गरेको होला। अरू म भएको बेला त ऊ काबालाई सही गर्ने अधिकार पनि छैन, गर्दैनन् पनि, तर कहिलेकाहीँ त्यो के अरे ऊ टक्राउँछ।
अझ वडा अध्यक्ष भन्दैछन्, आफूले नियम बाहिर गएर कहिले पनि काम नगरेको दाबी गरे। यदि नियम विपरीत वडामा काम गरेको रहेछु भने म जस्तो सुकै कारबाही भोग्न तयार छु।
सबै काम मानेटिङ बिना कुनै काम भएको छैन, हुँदैन पनि। चाहे अख्तियार आओस्, कुनै पार्टी आओस्, कुनै संस्था आओस्, जोसुकै आए पनि कागज मिलेको छ, हामी कागज फेरिकन नफेरिकन केही काम गर्दैनौँ।
अनियमितता पनि भयो काम गर्ने क्रममा भन्ने त्यो आरोप।
केही भएन। तपाईँ अहिले बेबर लाइटको कुरो आयो, मैले किनेको रेट र अरू वार्डले किनेको रेटमा मेरो रेट कम छ, फरक पऱ्यो भने तपाईँ कारवाही गर्नु खान तयार छु त म।
ओके, हस्,
मुखले भनेर हुँदैन, काम गरेर देखाउनु पर्छ।
त्यसो भए यसरी आज जनताहरू तपाईँको वडामा किन आए त? गम्भीर प्रश्न छ हाम्रो। माथि उल्लेख गरेका प्रश्नहरूको जवाफदेही कहिले बन्ने हो? खैर जे होस्, तपाईँले वडाको राम्रै काम गरे भनेर नै होला तपाईँलाई दुई दुई पटक अध्यक्षमा चुने। त्यो तपाईँको भाग्य हो या जनताले माया गरेकाले हो, यो त अहिले भइरहेको दृश्यले स्पष्ट बताइरहेको छ। अन्तत के पनि भन्न चाहन्छु भने जति पनि तपाईँमाथि आरोप लगाइएको छ त्यसको खण्डन र जवाफदेही हुनुपर्छ अनि हुनैपर्छ। अनि आउँदै दिनहरूमा कार्यालय समयमा बस्ने कि नबस्ने त, आफूलाई सुधार्ने कि नसुधार्ने? Our विराटनगर डट नेटका लागि प्रेम देवान, विराटनगर।